श्रेष्ठ तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु cnnenews.com मा। आज हामी तपाईलाई विशेष जानकारीमूलक कार्यक्रम लिएर उपस्थित हुने जमर्को गरिरहेका छौँ। आजको कार्यक्रममा तपाईले सुन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ नेपाली दूतावास इजरायलका महामहिम राजदूत प्रहलाद कुमार प्रसाईसँगको अन्तरङ्ग कुराकानी। इजरायलमा भइरहेको समस्या र ती समस्याहरूलाई समाधान गर्नको निम्ति नेपाली दूतावास इजरायल कसरी अगाडि बढिरहेको छ, यी यस्ता यावत विषयमा हामी जानकारी लिने प्रयासमा जुटेका छौँ। अवश्य पनि यो कार्यक्रमले तपाईमा भएको समस्याहरूमा पनि समाधान गर्ने मौका मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँको मनमा लागेका कुराहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ। यसका लागि हामी कार्यक्रमको अन्तमा ठेगाना दिने नै छौँ र अब हामी लाग्दैछौँ नेपाली दूतावास इजरायलका प्रमुख महामहिम राजदूत प्रहलाद कुमार प्रसाईको निवासतर्फ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, यहाँहरू पनि आराम हुनुहुन्छ भन्ने आशा गरेको छु।
इजरायल प्रवेशसँगै निकै व्यस्त हुनुभयो, समय निकै व्यस्त तरिकाले अगाडि बढिरहेको छ।
हो, अलिकति म यहाँ मेको 17 तारिकको दिन इजरायल आइपुगेँ। अनि त्यसपछि यहाँ भेटघाट कार्यक्रमहरू र त्यस भेटघाट कार्यक्रमहरू र क्रेडेन्सियल पेस गर्नको लागि तयारी गर्ने, यहाँको सरकारका विभिन्न मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग भेटघाट गर्ने र द्विपक्षीय सम्बन्धमा विचारहरूको आदान प्रदान गर्ने काममा अलिकति व्यस्त नै हुनु पर्यो।
म अलिकति पछाडि फर्किन चाहन्छु, यसलाई फेरि हामी पछाडि जोडौँला। नेपाल सरकारको जागिरे भइसके पछाडिको अनुभव, कसरी प्रवेश गर्नुभयो र कुन कुन ठाउँ पुग्नु भएको छ?
धन्यवाद पुष्पजी। नेपाल सरकारको जागिरमा म 2039 सालमा परराष्ट्र सेवामा खुला प्रतियोगिताबाट, लोकसेवाको खुला प्रतियोगिताबाट प्रवेश गरेँ। त्यसपछि परराष्ट्र मन्त्रालयमा 2039 साल अर्थात् 1983 इस्वी सम्वतमा प्रवेश गरेँ। त्यसपछि परराष्ट्र मन्त्रालयको विभिन्न शाखा महाशाखाहरूमा काम गरेँ। खास गरेर युरोप अमेरिका शाखा अनि प्रोटोकल महाशाखा, यी महाशाखाहरूमा काम गरिसकेपछि मेरो पोस्टिङ द्वितीय सचिवको रूपमा मस्कोमा भयो। म 1986को डिसेम्बरदेखि 1991को अप्रिलसम्म मस्कोमा कार्यरत रहेँ। त्यसबेला सोभियत युनियन थियो, र फेरि त्यसबेला चाहिँ हेर्दाखेरि धेरै त्यो एउटा रोचक समय पनि थियो, किनभने राजनीतिक हिसाबले संसारमा बडो रोचक घटनाको रूपमा त्यसबेला लिइन्छ त्यो समयलाई। गोर्बाचोभ त्यसबेला पहिला जनरल सेक्रेटरी र त्यसपछि सोभियत सङ्घको राष्ट्रपति हुनुभयो। त्यसबेला उहाँले धेरै सुधारका कामहरू गर्नुभएको थियो। ती सुधारका कामहरूमा पेरेस्ट्रोइका, ग्लासनोस्ट, डेमोक्रेटाइजेसन जस्ता कुराहरू आएका थिए। यसले संसारमा एउटा ठुलो परिवर्तन ल्याइदियो र त्यो एउटा बडो इन्ट्रेस्टिङ पिरियडमा मस्कोमा काम गर्ने मैले अवसर पाएँ। र मस्कोसँग हाम्रो नेपालको रिलेसन पनि सोभियत युनियनसँग राम्रो थियो। हाम्रो सबै कन्ट्रीहरूसँग, संसारका सबै मुलुकहरूसँग राम्रो सम्बन्ध छ। त्यसबेला कमसेकम 1000 नेपाली विद्यार्थीहरू सोभियत युनियनमा, तत्कालीन सोभियत युनियनमा खास गरेर उच्च शिक्षा अध्ययन गरिरहनु भएको थियो र उहाँहरू अहिले नेपालको विभिन्न ठाउँमा र संसारको विभिन्न ठाउँमा छरिएर आफ्नो क्षमताको प्रदर्शन गर्नुभएको छ, योगदान दिइरहनु भएको छ। त्यसपछि अनि म फेरि परराष्ट्र मन्त्रालय फर्केर आएँ। फर्केर आएर युएन महाशाखा अनि सार्क, दक्षिण एसिया र सार्क महाशाखा र प्रोटोकल महाशाखामा काम गरेँ। त्यसपछि मेरो पोस्टिङ प्रथम सचिव र पछि म काउन्सिलर भएँ, लन्डनमा भयो। बेलायत हाम्रो परम्परागत छिमेकी मुलुक हो। नेपालले सबभन्दा पहिला 1947मा कूटनैतिक सम्बन्ध स्थापना गरेको बेलायत पहिलो मुलुक हो बेलायतसँग। र बेलायतमा धेरै नेपालीहरू पनि बसोबास गरिरहनु भएको छ, पेसा गरेर बसोबास गरिरहनु भएको छ र बेलायतीहरू धेरैले नेपाललाई नजिकबाट पनि चिन्छन्। धेरै बेलायतीहरू नेपाल भ्रमण गरेका छन् र त्यहाँ पनि एउटा हाम्रो द्विपक्षीय सुमधुर सम्बन्ध भएको मुलुक हो। र त्यस बेला पनि नेपाल बेलायतको सम्बन्ध सुधार गर्न, सुदृढीकरण गर्न र अझ त्यसलाई विस्तार गर्नको लागि आफ्नो तहबाट कटिबद्ध भएर लागेको थिएँ। र बेलायतको मेरो पोस्टिङ पछाडि म फेरि परराष्ट्र मन्त्रालय फर्केर आएँ। त्यसपछि परराष्ट्र मन्त्रालयको विभिन्न महाशाखामा काम गरेपछि मेरो पोस्टिङ 2003 सालमा जर्मनीमा भयो। जर्मनी हाम्रो प्रमुख सहयोग गर्ने राष्ट्रमध्येमा एउटा हो, द्विपक्षीय सहयोग गर्ने प्रमुख राष्ट्रमध्येमा एउटा हो र जर्मनीको बसाइ पनि जर्मनीसँगको सम्बन्ध विस्तारको कार्यमा आफ्नो तहबाट गर्ने योगदानहरू मैले गर्दै आएँ। र त्यसपछि परराष्ट्र मन्त्रालयमा आएर प्रशासन लगायत विभिन्न महाशाखामा काम गरेँ। अनि त्यसपछि मेरो पोस्टिङ ब्याङ्ककमा भयो 2009 सालमा। ब्याङ्ककमा म मिनिस्टर काउन्सिलर र डेपुटी चिफ अफ मिसन अनि डेपुटी पर्मानेन्ट रिप्रेजेन्टेटिभ युएनस्क्याप, युएनको अर्गनाइजेसन छ त्यहाँ, खास गरेर एसिया तथा पेसिफिक रिजन फार इस्टको लागि छ, त्यसमा पनि काम गर्ने अवसर पाएँ। त्यहाँ लगभग 20-22 महिना काम गरेपछि म परराष्ट्र मन्त्रालयमा आएर सहसचिवको रूपमा पश्चिम एसिया र अफ्रिका महाशाखामा कार्यरत रहेँ र यही महाशाखा अन्तर्गत अफ्रिकन इजरायल पनि पर्छ र त्यसबेला इजरायलसँगको द्विपक्षीय सम्बन्धका विभिन्न आयामहरूलाई नजिकबाट हेर्ने र काम गर्ने अवसर प्राप्त भयो र 2012 सालमा नेपाल सरकारले मलाई इजरायलको लागि राजदूत नियुक्त गरेर पठायो र त्यसपछि म यहाँहरूसँग अहिले यहाँ आइपुगेको छु र मैले अघि नै भने मे 17 को दिन म इजरायल आइपुगेको हुँ।
अरू देशको अनुभव त तपाईँले धेरै ठाउँ बटुलिसक्नु भएको छ, धेरै लिइसक्नु भएको छ होइन, तर यो 3 महिनाको अवधिमा कस्तो पाउनुभयो त इजरायल चाहिँ?
अब हरेक देशको अनुभव फरक फरक हुन्छ, आफ्नो किसिमको हुन्छ, तर हामी अब कूटनैतिक सेवामा काम गरेको मान्छेहरूको लागि कतिपय अनुभवहरू समान हुन्छन्, कसरी काम गर्ने, काम गर्ने तौर तरिकाहरू, अन्तर्राष्ट्रिय प्रचलनहरू अनुसार काम गर्नुपर्ने कुराहरू कतिपय समान हुन्छन्। इजरायल हाम्रो एउटा असल मित्र राष्ट्र हो। इजरायलसँग हाम्रो कूटनैतिक सम्बन्ध स्थापना भएको 1960मै हो। इजरायल 1948मा इजरायलको स्थापना भएपछि हामीले 1960मा इजरायलसँग कूटनैतिक सम्बन्ध स्थापना गऱ्यौँ र साउथ एसियामा कूटनैतिक सम्बन्ध स्थापना गर्ने, इजरायलसँग स्थापना गर्ने नेपाल पहिलो राष्ट्र हो। यसबाट नेपालको एउटा स्वतन्त्र परराष्ट्र नीतिको एउटा आभास पनि मिल्छ। अनि इजरायलसँग हाम्रो असल सम्बन्ध रहिआएको छ। 1961देखि इजरायलले नेपालमा आफ्नो दूतावास खोलेको छ। यस अवधिमा विभिन्न क्षेत्रमा, खास गरेर प्राविधिक क्षेत्रमा, खास गरेर कृषि क्षेत्रमा इजरायलको सहयोग रह्यो हामीलाई। र अहिले इजरायलमा हाम्रो नेपालीहरू केयर गिभरको रूपमा, कृषि कामदारको रूपमा र विद्यार्थीको रूपमा रहनुभएको छ। यो खुसीको कुरा हो र इजरायलसँगको सम्बन्ध हाम्रो सुखद सम्बन्ध छ। र यहाँ आएपछि पनि मेरो 3 महिनाको अवधि यिनै कुरालाई सुदृढ बनाउने र यिनै कुरामा लाई सुदृढ बनाउनको लागि इजरायलका वरिष्ठ पदाधिकारीहरूसँग भेटघाट गर्ने र द्विपक्षीय सम्बन्धलाई कसरी अझ विस्तार गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित रह्यो। र त्यसको साथसाथै मैले नेपाली समुदायका दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने अवसर पाएँ र उहाँहरूको विचार सुन्ने अनि कसो गरेर हामीले चाहिँ नेपाली समुदायको हितको लागि काम गर्न सक्छौँ, कसो गरेर हामी इजरायलसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन सक्छौँ, हाम्रो नेपालीहरूको हितको लागि कुन कुन क्षेत्रमा हामी सम्बन्ध विस्तार गर्न सक्छौँ। तपाईँहरू यहाँ बस्नुभएको छ, तपाईँहरू 5, 6, 7, 8 वर्षको अनुभव छ, यस्तो कुरा अलिकति सेयर गरौँ भन्ने हिसाबमा विचार विमर्श भयो र ती सेयर गरिएका कुराहरू मेरा लागि निकै उपयोगी रह्यो भन्ने मैले ठानेको छु।
सम्बन्धको कुरा भयो होइन, यहाँनिर जुन केयर गिभर, विद्यार्थी लगायत एग्रिकल्चरमा काम गर्ने रहेको छ, नेपालीहरू काम गरिरहेको अवस्थामा छ, त्यस्तो अवस्थामा समस्याहरू पनि तपाईँहरूले देख्नु भएको होला। त्यो बिचमा देखिनु भएको समस्याहरू के के हुन् अहिलेसम्म तपाईँले यो 3 महिनाको अवधिमा देख्नुभएको समस्याहरू?
समस्याहरू त अब
जस्तै इजरायलको सम्बन्धको कुरा भयो होइन, यहाँनिर जुन केयर गिभर, विद्यार्थी लगायत एग्रिकल्चरमा काम गर्ने रहेको छ, नेपालीहरू काम गरिरहेको अवस्थामा छ, त्यस्तो अवस्थामा समस्याहरू पनि तपाईँहरूले देख्नु भएको होला। त्यो बिचमा देखिनु भएको समस्याहरू के के हुन् अहिलेसम्म तपाईँले यो 3 महिनाको अवधिमा देख्नुभएको समस्याहरू?
समस्याहरू त अब कुनै पनि ठाउँमा केही कुरा भएपछि समस्या भइहाल्छ, सानोतिनो समस्याहरू हुन्छन्। अब त्यस्तो यहाँ इजरायलमा अपेक्षाकृत रूपमा अरू देशमा हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू काम गर्नुभएको ठाउँमा भन्दा अपेक्षाकृत रूपमा यहाँ समस्याहरू कमै छन् भन्छु म चाहिँ। हामीले विभिन्न अरू ठाउँमा पनि काम गरेको र हेरेको अनुभवबाट र केही समस्याहरू छन्, केही सामाजिक समस्याहरू छन्। अब त्यस्ता कुराहरूलाई चाहिँ अब समाधान गर्नको लागि हाम्रो आफ्नो तर्फबाट एम्बेसी कटिबद्ध छ र त्यसै गरेर हामी यहाँको सामाजिक सङ्घ संस्थाहरू नेपालीहरूले खोल्नु भएको छ, उहाँहरूसँग पनि नजिक समन्वयमा रहेर कसरी यस्ता समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरामा पनि हामी काम गर्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ।
मुख्य समस्या के पाउनु भएको छ?
अब मुख्य समस्या भनेको चाहिँ यहाँ एउटा के छ भने अलिकति यहाँ सोसल प्रब्लमहरू छन्। यहाँ आएर 4-5 वर्ष घर छोडेर आएर बसिन्छ र त्यही किसिमको सोसल प्रब्लमहरू अलिकति सिर्जना भएका छन्। अरू कतिपय कुराहरू के छन् भनेदेखि यो कतिपय अब व्यवहारिक समस्याहरू छन्, जस्तो भनौँ एउटा कतिपय लेनदेनका कुराहरू पनि छन्, यस्तोले पनि एउटा समस्या खडा गरेको छ। यस्ता समस्याहरू अहिले देखिएको छ मेनली।
जुन देखिएको समस्या छ, यो समस्यालाई समाधान गर्नको निम्ति कस्तो खालको भूमिका लिएर आउँदै हुनुहुन्छ?
सोसल समस्यालाई समाधान गर्नको लागि हामी सबैको सहयोग जरुरत पर्छ। कतिपय मान्छेहरूलाई अब समाजमा बस्दाखेरि सामाजिक सङ्घ संस्थाहरूको पनि सहयोग जरुरत पर्छ र अरू कतिपय कुरामा चाहिँ हामी के भन्न चाहन्छौँ भने अरू समस्याहरूलाई जुन यहाँको अलिकति नियम कानुन रूपले वैधानिक रूपले काम गर्यो भने धेरै समस्याहरू समाधान हुन्छन्। हामीले कुनै पनि काम गर्दाखेरि अलिकति नियम कानुन विधि पुर्याएर वैधानिक रूपबाट जुन देशमा बसेका छौँ त्यसको नियम कानुन हामीले मान्नुपर्छ। त्यसरी गर्यो भनेदेखि कतिपय समस्याहरू समाधान हुन्छन् भन्ने हामीलाई लाग्छ। मैले यसलाई त्यसरी हेरेको छु।
यो 3 महिनाको अवधिमा तपाईँले जुन एउटा प्लान बनाएर अगाडि बढ्नु भएको थियो नि,
हजुर,
त्यो पर्सेन्टमा भन्नुपर्दाखेरि कति पर्सेन्ट चाहिँ पुरा भयो?
त्यस्तो हाम्रो कामको त ठ्याक्कै पर्सेन्टेज निर्धारण गर्न सकिँदैन, तर जहाँसम्म लाग्छ यो अहिले 3 महिनाको अवधिमा आफ्नो एउटा प्लान हामीले जुन एम्बेसीले बनायौँ, म साथीहरूसँग बसेर जुन काम गरेँ, मेरो कलिगहरूसँग बसेर, त्यसले गर्दा हामीले गरेको कुरामा सबै कुरामा नै हामी अगाडि बढेको छौँ जस्तो मलाई लाग्छ।
अहिले नेपाल एजेन्सी निकै सक्रिय रूपमा अगाडि बढिरहेको सबैले अनुभव गरिरहेको छ। यसै क्रममा इजरायल सरकारले चाहिँ तपाईँहरूलाई कतिको सहयोग गरिरहेको छ अहिले?
यो राम्रो प्रश्न सोध्नुभयो। इजरायल सरकारले हाम्रो काममा राम्ररी सहयोग पुर्याइरहेको छ। हामीले इजरायल सरकारको विभिन्न निकायहरूसँग कुराकानी गरेर, भेटघाट गरेर नेपाल इजरायल सम्बन्धलाई कसरी अझ विस्तार गर्न सक्ने भन्ने बारेमा हामीले कुरा गरेका छौँ। उहाँहरूले यसमा पनि चासो दिनुभएको छ र यसमा उहाँहरू सकारात्मक हुनुहुन्छ र म यसलाई एउटा सकारात्मक रूपमा, पोजिटिभ रूपमा लिन्छु।
अहिले सकारात्मक रूपमा नै सबै कामहरू अगाडि बढिरहेको छ।
सकारात्मक रूपमा बढिरहेको छ।
योभन्दा अगाडि त्यति सक्रिय रूपमा अगाडि बढ्न सकिरहेको थिएन भन्ने सबैको गुनासो छ।
अब त्यसको अगाडिको बारेमा चाहिँ मैले कमेन्ट नगर्नु उपयुक्त होला, मलाई त्यस्तो लाग्छ।
जस्तै यो बिचमा इजरायल बन्द हुँदै खोल्दै भइरहेको छ, नेपालीहरू आउन सकिरहेको छैन, तर यहाँहरूले भन्दाखेरि बन्द त भएको छैन भन्ने खालको कुरो छ, तर नेपाली आउन सकिरहेको छैन। किन यस्तो भइरहेको छ?
यो हाम्रो एउटा, हामीले पनि यसलाई प्रमुखताका साथ लिएको छौँ। यो इस्युलाई, यो विषयलाई हामीले पनि प्रमुखताका साथमा लिएको छौँ। यसभन्दा अगाडि इजरायलमा कमसेकम लगभग 11-12 हजारको सङ्ख्याभन्दा बढी नेपालीहरू काम गर्नुहुन्थ्यो। अहिले त्यो सङ्ख्या घटेर लगभग 5-6 हजारको हाराहारीमा पुगेको छ। यसबारेमा नेपाल सरकारको विभिन्न निकाय, दूतावास र इजरायल सरकारको विभिन्न निकाय र दूतावाससँग कुराकानी भइरहेको छ र यो सङ्ख्या चाहिँ हामीले यो सङ्ख्या निश्चित रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ, हाम्रो दूतावासको विश्वास छ र यसमा हामी सक्रियताका साथ काममा लागेको छौँ।
जस्तै यही इजरायल खोल्दै खोल्दै र बन्द गर्दै गर्दाखेरि यहाँ धेरै नेपालीहरू ठगिन बाध्य भएका छन्, तर अहिलेसम्म पनि दूतावासबाट कुनै पनि इन्फर्मेसन दिन सकिरहेको छैन, किनभने यही मौका उठाएर यहाँनिर दलालहरूले चाहिँ पैसा ठगिरहेको अवस्था हामीले देखिरहेका छौँ। किन चुकिरहेको छ यस्तो किसिमको जानकारीमूलक सूचनाहरू प्रकाशित गर्नको निम्ति दूतावास?
यो राम्रो कुरा गर्नुभयो पुष्पजी। अब हामी दूतावासको तर्फबाट म के भन्न चाहन्छु भने जब यहाँ कुनै रोजगारीको अवसरहरू खुला हुन्छन्, दूतावासले अवश्य पनि यहाँहरूलाई सूचना गरेर, दूतावासको वेबसाइटमा सूचना गरेर सबैलाई प्राप्त हुने गरी सूचना गर्नेछ, अवश्य पनि सूचना गरेर जानकारी दिन्छ। त्यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। दूतावासले यसभन्दा अगाडि पनि दिँदै आएको छ। त्यसले गर्दाखेरि म सबैलाई के अनुरोध गर्न चाहन्छु भने जो इजरायल खुल्यो भनेर आउन चाहनेहरू र आफ्नो लगानी गर्न चाहने, पैसा दिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भनेदेखि दूतावासको वेबसाइट पहिला हेर्नुहोला, दूतावाससँग अथवा सम्पर्क गरेर बुझ्न पनि सक्नुहुन्छ। जब दूतावासको वेबसाइटमा सूचना आउँछ त्यो सूचनाको आधारपछि मात्रै, सूचना आएपछि मात्रै काम गर्नुहुन र अलिकति खास गरेर बाहिर यसो भयो अरे भन्ने हल्लाको भरमा नचल्दिँदाखेरि राम्रो हुन्थ्यो। यसले गर्दाखेरि कोही पनि ठगिने सम्भावना हुँदैन भनेर म यो यहाँहरूलाई सबैलाई, यहाँहरूकै यस कार्यक्रम मार्फत म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। दूतावासले त्यस्तो हुने बित्तिकै जानकारीहरू आफ्नो वेबसाइटमा राख्छ र हामी एउटा सूचना त्यस सम्बन्धमा एउटा सूचना हामी यहाँले राम्रो सजेसन पनि दिनुभयो, राम्रो सजेसनलाई आत्मसात गर्दै एउटा हामी सूचनाहरू यसै बेहोराको एउटा सूचना हामी राख्ने सिलसिलामा हामी काम गरिरहेका छौँ।
नेपाल नखोलिरहँदाखेरि नेपालीहरू चाहिँ इन्डियन पासपोर्ट बोकेर अहिले इजरायल प्रवेश गरिरहेको छ। यस्तो अवस्थामा भोलि कुनै दुर्घटना भयो भनेदेखि कुनै समस्याहरू आउन सक्छ वा आउन सक्दैन?
यो त औपचारिक रूपमा हामीलाई यसबारे जानकारी छैन, तर के छ भने यो यस्तो कुरामा ध्यान आकर्षण गरेकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा गम्भीर विषय हो, यो एउटा गम्भीर विषय हो। यसलाई दूतावासले गम्भीरताको साथ लिन्छ र यसबारेमा नेपाल सरकारलाई पनि जानकारी गराएर यो कसरी यस्तो कुराहरूलाई निरुत्साहित गर्न सकिन्छ, कसरी रोक्न सकिन्छ त्यसबारेमा काम गर्छ।
यसको बारेमा दूतावासले कस्ता किसिमका भनौँ प्रमाणहरू फेला परेको छ, के कारणले मृत्यु भइरहेको छ, केही जानकारी छ?
यो यहाँहरूले जुन यो प्रश्न राख्नुभयो बडो दुःखको कुरा हो र यो यसबारेमा दूतावास पनि सबै दुःख प्रकट गर्दछ। यो नेपालीहरू बाहिरपट्टि गएर जहाँ पनि विदेशमा गएर दुःखद अवसान हुनु भनेको यो राष्ट्रको लागि पनि ठुलो क्षति हो, हामी सबैको लागि दुःखको कुरा हो। अहिलेसम्म हामीसँग भएको तथ्याङ्क अनुसार, डाटा अनुसार 2005 सालदेखि अहिलेसम्म 11 जना नेपालीहरूको यहाँ मृत्यु भएको हामीसँग रेकर्ड छ। यो निश्चय पनि दुःखको कुरा हो। यसबारेमा विभिन्न अब सोसल प्रब्लमहरू हुन सक्छन्, कतिपय एक्सिडेन्टहरू हुन सक्छन् र यसबारेमा चाहिँ हामी यहाँको सामाजिक संस्थाहरूसँग, समाजहरूसँग पनि मिलेर कसरी यस्तो कुरोलाई कम गर्न सकिन्छ, के कारणले यस्तो हुन्छ, कसरी कम गर्न सकिन्छ भन्ने कुरामा हामीले एउटा काम गर्नको लागि हामी तत्पर छौँ र त्यो काम गर्ने हामीले विचार गरेका छौँ। यसलाई मिनिमाइज गर्नको लागि र भरसक यो हुनै नदिनेतर्फ के गर्न सकिन्छ भनेर गर्नको लागि।
यो मृत्युको कारण बाहिर आउँदैन नि, यो बाहिर नआउनुको कारण के होला, के समस्याहरू हुन्छ?
यसमा चाहिँ हामीले मृत्युको कारणमा नर्मल्ली अब के हुन्छ भनेदेखि यो पुलिस रिपोर्ट र यिनीहरूको पोस्टमार्टम रिपोर्टमा दिएको हुन्छ र कतिपय अवस्थामा के हुन्छ भने पोस्टमार्टम नगराउनको लागि आफ्नो परिवारहरूबाट पनि कहिलेकाहीँ हामीलाई त्यस्तो किसिमको सुझावहरू, रिक्वेस्टहरू भएर पनि आएको छ। अब कारणहरूको बारेमा चाहिँ त्यो पोस्टमार्टम रिपोर्ट र पुलिस रिपोर्टहरूमा मृत्यु भएपछि कारण दिएर पठाउने नै गरेको छ।
तर त्यो कारण कतिपय कारण सार्वजनिक गर्न नमिल्ने भएरै
कतिपय कुरा अब सार्वजनिक गर्नु, कतिपय कुरा चाहिँ यो अब आफ्नो परिवार र उनीहरूको सल्लाह अनुसार पनि गर्नुपर्ने हुन्छ र कतिपय कुरालाई मान्छेले व्यक्तिगत रूपमा पनि राख्न चाहन्छ, आफ्नो निजी कुरामा पनि राख्न चाहन्छ, त्यस्तो कुरा पनि पर्छ कहिलेकाहीँ।
दूतावासलाई एउटा कुरा जानकारी होला, जस्तै अर्काको पासपोर्ट बोकेर हिँडिरहेको अवस्थामा एकजना नेपाली मिना दर्नालको मृत्यु भएको छ, त्यस्तै अन्य नेपालीहरूले पनि पासपोर्ट बोकिरहेको हुनसक्छ, बोकेर हिँडिरहेको हुनसक्छ। तर यो मिना दर्नालको केसलाई लिएर दूतावासले पनि यसको बारेमा पनि कुनै पनि जानकारी बाहिर ल्याउन सकेन।
यो अर्काको पासपोर्ट बोकेर हिँड्नु भन्ने कुरा यो चाहिँ हाम्रो अवैध कुरा पनि हो र हामी सबै सचेत गराउन पनि चाहन्छौँ। यो कार्यक्रम मार्फत पनि हामी सचेत गराउन चाहन्छौँ। अर्काको नामको पासपोर्ट बोकेर हिँड्नु हुँदैन। यसो गर्दाखेरि बेवारिसी हुने अवस्था हुन्छ र सबै नेपालीहरूलाई यस कार्यक्रम मार्फत पनि सबै दिदीबहिनी दाजुभाइलाई म के भन्न चाहन्छु भने अर्काको पासपोर्ट बोकेर हिँड्नु अवैध कुरा हो र इलिगल कुरा हो र यस कुरालाई हामी जरैदेखि नै यसलाई निमित्यान्न पार्नेतर्फ, यस्तो कुरालाई निरुत्साहित गर्नेतर्फ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आगामी दिनमा यस्ता जानकारीमूलक कार्यक्रमहरू दूतावासले पस्काउँदै जानेछन्।
धन्यवाद। म यही कार्यक्रमको मौका पारेर यहाँहरूसँग एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, एउटा के जानकारी दिन चाहन्छु भने, यस्तो जानकारीमूलक कार्यक्रमहरू आगामी दिनमा पनि हामी लिँदै जान्छौँ। यहाँहरू सबै रहेको नेपाली सङ्घ संस्थाहरू, नेपाली समुदायसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ र दूतावासको विभिन्न कार्यक्रमहरू पनि छ आगामी दिनमा। यही मौका पारेर म एक दुईवटा हामीले गर्ने कार्यक्रमको बारेमा, हामीले योभन्दा अगाडि गरेको कार्यक्रमको बारेमा पनि भन्छु। म भन्न चाहन्छु यहाँ दुई चार कुरा। हामीले नेपालमा दूतावासको के हुन्छ भने, खास गरेर हामीले इकोनोमिक डिप्लोमेसी, हाम्रो अहिले नेपाल सरकारले आर्थिक कूटनीतिलाई ठुलो महत्त्व दिएको छ। यो आर्थिक कूटनीति भन्नाले के पर्छ भनेदेखि खास गरेर इन्भेस्टमेन्ट सेमिनारहरू गर्ने, नेपालमा विदेशी इन्भेस्टमेन्टहरू लैजाने, जसले गर्दा नेपालमा रोजगारीको सिर्जना हुन्छ र जसले गर्दा नेपालको इन्फ्रास्ट्रक्चरहरू बढ्छ र जसले गर्दा खास गरेर प्रविधि हस्तान्तरण हुन्छ, टेक्नोलोजी ट्रान्सफर हुन्छ। यस्ता कार्यक्रमहरू गर्दै लान्छ दूतावासले। भर्खरै पनि म आएपछि मेरो साथीहरूको सहयोगमा 13 जुलाई, भर्खरै भनौँ आज जुलाई 28 भयो, 13 जुलाईको दिन हामीले डान पानोरमा होटलमा के गर्यौँ भने एउटा कार्यक्रम गऱ्यौँ, इकोनोमिक डिप्लोमेसीको इन्भेस्टमेन्ट एन्ड टुरिज्म सेमिनारको रूपमा कार्यक्रम गऱ्यौँ। यसमा इजरायलका नेपालमा नेपाल इजरायली टुरिस्टहरू पठाउने टुरिज्म क्षेत्रका यहाँका नाम चलेका कम्पनीहरू र त्यस्तै गरेर इन्भेस्टमेन्ट गर्न सक्ने सम्भाव्य इन्भेस्टर्सहरूलाई बोलाएर हामीले नेपालमा इन्भेस्टमेन्टको लागि राम्रो अपर्च्युनिटी छ र टुरिज्मको लागि राम्रो अपर्च्युनिटी छ भन्ने एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। यसको बडो सकारात्मक नतिजा आयो र त्यस्तै गरेर हामीले भविष्यमा पनि विभिन्न कार्यक्रमहरू गर्दै लान्छौँ, जस्तो नेपालीहरूसँग समय समयमा इन्टरेक्सन गर्ने कार्यक्रम। यसबाट हामीलाई के हुन्छ भनेदेखि हाम्रो समस्याहरू ग्रासरुट लेभलमा के छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ र त्यसलाई हामी रेक्टिफाई गर्न अथवा त्यसलाई समाधान गर्न के गर्न सक्छौँ भन्ने हामीलाई फिडब्याक मिल्छ। त्यो कार्यक्रमहरू हामी गर्ने जान्छौँ र आउँदो वर्षहरूमा पनि, यो आउँदो वर्षमा पनि हामी टुरिज्म सम्बन्धी, इन्भेस्टमेन्ट सम्बन्धी सेमिनारहरू हामी गर्दै लान्छौँ। र आउँदो त्यसपछि हाम्रो के छ भने अर्को एउटा हाम्रो ठुलो प्रयास चाहिँ के हुन्छ भने हाम्रो एउटा यो टुरिज्म, इन्भेस्टमेन्ट अनि ट्रेडलाई प्रमोसन गर्ने पनि हाम्रो कार्यक्रम छ दूतावासका विभिन्न कामहरूमध्येमा। र त्यसै गरेर सकेसम्म बढी नेपालीलाई रोजगारको लागि, किनभने इजरायल एउटा रोजगारीको लागि राम्रो गन्तव्य स्थलको रूपमा मानिएको छ, खास गरेर महिला दिदीबहिनीहरूको लागि काम गर्नको लागि सुरक्षित र गन्तव्य स्थलको रूपमा मानिएको छ। र रोजगारी कार्यक्रमलाई बढीभन्दा बढी नेपालीले विभिन्न क्षेत्रमा भनौँ, उदाहरणको लागि यो खास गरेर केयर गिभिङ भनौँ, कृषि क्षेत्रमा र यस्तै अरू क्षेत्रमा पनि रोजगारी पाउन् भन्नको लागि चाहिँ हामीले यसतर्फ हाम्रा कार्यक्रमहरू बढाउँदै लान्छौँ। र त्यसै गरेर र शैक्षिक र एउटा सांस्कृतिक एउटा हाम्रो एउटा काममा हामी त्यो युवाहरूलाई जानकारी दिउँ, एउटा टेक्निकल, कल्चरल एन्ड साइन्टिफिक एउटा एग्रिमेन्ट हामी इजरायल सरकारसँग गर्नको लागि काम अगाडि बढाइरहेछौँ र त्यो काम पनि छिटै अगाडि सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको छ। यसबाट नेपाली विद्यार्थीले सकेसम्म ठुलो सङ्ख्यामा इजरायलमा आएर यहाँको विश्वविख्यात युनिभर्सिटीहरूमा अध्ययन गर्ने मौका पाउँछन् र त्यसै गरेर दुई देशबीचको विभिन्न लेभलमा विभिन्न तहमा भ्रमण गराउने र उच्च स्तरीय भ्रमण पनि गराउँदै लैजाने हाम्रो एम्बेसीको र मेरो भावी कार्यक्रम छ। र अहिले भनौँ यहाँ टुरिज्मको क्षेत्रमा कुरा गर्दा अहिले कमसेकम 8,000को सङ्ख्यामा इजरायली टुरिस्टहरू प्रतिवर्ष नेपाल गइरहेको छ। यो सङ्ख्यालाई उल्लेख्य रूपमा बढाउनको लागि पनि हामीले प्रचार प्रसार र तिनीहरूसँग समन्वय गरेर काम गर्छौँ। यी हाम्रा मोटामोटी कामको भावी कार्यक्रमहरूको एउटा नमुनाको रूपमा मैले पेस गरेँ र यो काम चाहिँ हामी आउँदो वर्षमा पनि हामी दुई तिनवटा हामीले सेमिनार र यस्तो कार्यक्रमहरू गर्ने हाम्रो कार्यक्रम छ आउँदो आर्थिक वर्षमा। यो आउने आर्थिक वर्ष जस्तो अब साउन 1 गतेबाट सुरु हो, त्यो आर्थिक वर्षमा पनि हामीले यो चल्दो आर्थिक वर्षमा पनि यो कार्यक्रम गर्ने र अरू कुराहरू यहाँहरूकै अब अरू कतिपय कुराहरूमा यहाँहरूको सरसल्लाह अनुसार पनि हामी यो सामाजिक कामहरू गर्नको लागि र खास गरेर हाम्रो अर्को ठुलो इन्ट्रेस्ट भनेको, अर्को महत्त्वपूर्ण इन्ट्रेस्ट भनेको सकेसम्म बढी कामदारहरूले आएर इजरायलमा काम गर्न पाउन् भन्ने हाम्रो प्रयास रहनेछ त्यसतर्फ।
सम्भावना कतिको छ?
होइन, सम्भावना त प्रयास गरेपछि जहिले पनि हामीले सम्भावना देख्नुपर्छ र त्यसलाई जहिले पनि सकारात्मक रूपले हेर्नुपर्छ। मैले सम्भावना देखिरहेको छु।
त्यो तरिकाले अगाडि बढिरहेको छ होइन?
त्यस तरिकाले हामी अगाडि बढेको छौँ, सबै साथीहरूको सहयोग र मलाई त्यसै गरेर हाम्रो दूतावासमा हामी अहिले सानो दूतावास छ र मेरो साथीभाइहरूबाट मलाई पूर्ण र राम्रो सहयोग छ र उहाँहरूको सहयोग, उहाँहरू अलि अगाडिदेखि पनि यहाँ हुनुहुन्छ, उहाँहरूको सहयोग र अनुभव मेरो लागि बडो उपयोगी भएको छ र त्यसरी हामी काम गरेर हामी अगाडि बढ्ने मेरो कार्यक्रम छ।
यस्तै खालको योजना योभन्दा अगाडि पनि डान पानोरामामा नै करिब करिब एक वर्ष अगाडि एउटा सेमिनार सम्पन्न भएको थियो।
हजुर,
त्यो सेमिनारले कतिको सफलता पाउन सक्यो? कति इजरायलीहरू के
होइन, यस्तो चाहिँ यो कार्यक्रम पुष्पजी राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ कस्तो हुन्छ भने तुरुन्तै त्यसको प्रतिफल देखिँदैन र त्यो सेमिनार टुरिज्म सम्बन्धी पनि सेमिनार भएको थियो, सांस्कृतिक कार्यक्रम पनि भएको थियो। हाम्रो आउने दिनहरूमा पनि हामीले यो सेमिनारलाई कन्टिन्युस गर्दै लान्छौँ, सांस्कृतिक कार्यक्रमहरू पनि गर्ने, नेपाली कल्चरलाई पनि चिनाउने कार्यक्रम पनि गर्दै लान्छौँ। यसको चाहिँ तत्काल प्रतिफल देखिँदैन, यसको चाहिँ लङ टर्ममा प्रतिफल हुन्छ। जस्तो टुरिस्ट नेपालमा कति गए भनेर भन्ने हो भने यो त्यो पोहोर कार्यक्रम गरे पश्चात 2 वर्ष अगाडि गरेको थियो क्यार, त्यो कार्यक्रम गरे पश्चात टुरिस्टको सङ्ख्या पनि बढेको छ। त्यसरी यसले डाइरेक्टली कहिलेकाहीँ देख्न नसकिने पनि हुन्छ, तर यसको असर चाहिँ दीर्घकालीन असर पर्ने हुन्छ।
अहिले ताजा देखिएको छैन कि?
होइन, देखिएको छ, बढेको छ। त्यस पछाडि अब टुरिज्मको हिसाबमा हेर्ने हो भने बढेको छ। अहिले इजरायलमै एउटा यहाँहरूलाई अर्को एउटा इन्फर्मेसन दिउँ। अहिले कसो गरेको छ भने इजरायलको एउटा कम्पनीले, एउटा हाइटेक कम्पनीले नेपालीहरू कमसेकम 20 जना जति ग्रेजुएटहरूलाई नेपालमै काम दिइरहेछ। अहिले एउटा हाइटेक कम्पनीले नेपालमै काम दिइरहेछ। उनीहरूले चाहिँ उहीँबाट काम गर्छन्, उनीहरूले उहीँबाट त्यो कम्पनीको लागि काम गर्छन्। त्यस्तो किसिमको काम पनि अहिले भइरहेछ। भनेपछि यस्तै सबै कामहरू हामीले गर्दै लग्यौँ भने त्यसको प्रत्यक्ष अप्रत्यक्ष असरहरू परिरहेको हुन्छ। यसले गर्दाखेरि अब हामीलाई यसलाई डाइरेक्ट मापन गर्ने भन्दा पनि अलिकति लङ टर्ममा हुन्छ। हाम्रो डिप्लोमेसीमा द्विपक्षीय रिलेसनमा गर्ने कामहरू अलिकति कतिपय डाइरेक्ट पनि हुन्छ, कतिपय प्रत्यक्ष असर गर्ने पनि हुन्छ। जस्तो अब बढीले रोजगारी पाउन् भनेर प्रयास गर्ने कुराहरू सफल भयो भनेदेखि त्यसको प्रत्यक्ष असर पनि हुन्छ, तर कतिपय चाहिँ अप्रत्यक्ष लङ टर्ममा असर गर्ने कुराहरू पनि हुन्छन्। म यसलाई त्यस रूपमा हेर्नु पर्ला।
जुन योजना ल्याउनु भएको छ अवश्य पनि यहाँको योजनाले सफलता पाउने नै छ। र यहाँनिर दूतावास, नेपाली दूतावासको बारेमा भन्नुपर्दाखेरि आजभन्दा अगाडि जे भएको थियो, जस्तै नेपाली दूतावास चाहिँ पासपोर्ट बनाउन मात्र आएको हो भन्ने खालको एउटा जुन आरोप थियो,
होइन, त्यसो
त्यो आरोपलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
होइन, यसमा यो खण्डन गर्ने कुरा भन्दा पनि के आयो भनेदेखि पासपोर्ट बनाउनको लागि मात्रै होइन। अब नेपाली दाजुभाइ दिदीबहिनीले त झट्ट आएर हेर्दाखेरि उनीहरूको धेरै जसो काम पासपोर्ट बनाउन नै पर्छ। उहाँहरूसँग जे कुरामा सम्बन्ध हुन्छ अनि यसको काम यही हो भनेर उहाँहरूले हेर्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। फेरि मैले काम त्यति मात्रै हो भने होइन मैले, तर झट्ट आएर हेर्दाखेरि उहाँहरूको पासपोर्ट बनाउने कन्सुलर सम्बन्धी काम हुन्छ, त्यो हामी गरिदिएर पठाइदिन्छौँ। यसो गर्दा यो काम यही रहेछ होला भन्ने हिसाबले बुझ्नु पनि स्वाभाविक हो। म त्यसलाई अन्यथा रूपमा लिन्न। तर दूतावासको काम के हुन्छ भने एउटा यो कन्सुलर सेवा हो, पासपोर्ट बनाउने अरू प्रमाणिकीकरण गर्ने भने कन्सुलर सेवा हो। कन्सुलर सेवा दूतावासको एउटा काम हो। आएको कामदारहरूको हित हकको संरक्षण गर्ने अर्को काम हो, त्यो पनि कन्सुलर सेवा हो। यो दूतावासको विभिन्न कामहरूमध्येमा दूतावासको आर्थिक, सामाजिक, राजनैतिक र कन्सुलर पक्षहरू विविध कामहरू हुन्छन्। ती कामहरूमध्ये कन्सुलर सेवा एउटा हो। जसलाई जे काम परेको हुन्छ उसले त्यही हिसाबले हेर्छ, त्यो स्वाभाविक रूपमा म लिन्छु। तर काम दूतावासले अरू पनि गरिरहेको छ। मैले यहाँ पहिला यहाँलाई पनि भने, दूतावासको काम आर्थिक कूटनीतिलाई अगाडि बढाउने र यिनीहरूसँगको राजनीतिक सम्बन्ध अगाडि बढाउने र त्यस्तै गरेर सकेसम्म बढी इन्भेस्टर्सहरूलाई नेपाल ल्याउने र सकेसम्म बढी के भने टुरिस्टहरूलाई नेपाल लैजाने र सकेसम्म बढी के भने यो टेक्नोलोजीलाई ट्रान्सफर गर्ने। र अर्को महत्त्वपूर्ण कुरा पुष्पजी के छ भनेदेखि इजरायल एउटा मरुभूमिमा रहेको राष्ट्र भए पनि कृषि क्षेत्रमा उसले नयाँ प्रविधिहरू अपनाएर उल्लेख्य प्रगति गरेको छ। र हाम्रो अहिले एउटा उद्देश्य हामीले के टार्गेट गरेका छौँ भनेदेखि कृषि क्षेत्रमा नेपालको कृषिको विकासको लागि इजरायललाई इन्भल्भ गराउने। यसलाई के भनेदेखि इन्भेस्टमेन्टको रूपमा हुन्छ या ट्रेनिङको रूपमा हुन्छ या नेपालबाट कृषि कामदारहरू ल्याएर उनीहरूलाई ट्रेनिङ गराएर नेपाल त गइहाल्नुहुन्छ उहाँहरू काम सकेपछि, त्यसरी गरेर हुन्छ। हाम्रो कृषि क्षेत्रलाई अलिकति अगाडि विकास गराउन सकिन्छ भन्ने लागेको छ। त्यसलाई पनि हामीले टार्गेटको रूपमा लिएको छौँ। एम्बेसीले अर्को एउटा महत्त्वपूर्ण टार्गेटको रूपमा लिएको छौँ। र यो नेपाल सरकारले पनि अहिले कृषिलाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने नीति बनाएको छ र नेपाल सरकारको नीति अनुसार हामी यहाँको टेक्नोलोजी र यिनीहरूको प्रविधि ज्ञान सिपलाई नेपालमा लगेर सदुपयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। जहाँसम्म यहाँले सुरुमै प्रश्न सोध्नुभयो त्यति मात्रै होइन, नेपालको काम अवश्य पनि नेपालीहरूको काम पासपोर्ट बनाइदिने पनि हो, कन्सुलर सेवा प्रदान गर्ने पनि हो, अब पर्दाखेरि सहयोग गर्ने पनि हो, त्यो पनि एउटा काम हो, म त्यसरी भन्छु। र त्यस्तै अरू कामहरू पनि हामीले गर्छौँ। र कतिपय कुराको मैले अघि नै भने प्रत्यक्ष असर पर्ने कुराहरू हुन्छन्, कतिपय कुरो त्यसको दीर्घकालीन रूपमा असर पर्ने कुराहरू हुन्छन् र हामी यस्तो किसिमको कामहरू गरेर आउँछौँ।
छात्रवृत्तिमा आउने विद्यार्थीहरूको कुरा त अलि निकाल्नु भएको छ, तर त्यहाँनिर धेरै समस्याहरू तपाईँले पाइसक्नुभयो होला, योभन्दा अगाडिको एउटा छलफल कार्यक्रममा पनि जानकारी भएको थियो।
हजुर,
त्यहाँ चाहिँ जो आफ्नो मान्छे भयो भनेदेखि सहजै रूपमा चाहिँ इजरायल पढ्नको निम्ति आउन सक्ने भन्ने खालको कुरा बाहिर हल्लामा आएको छ, सुनिनमा आएको छ। यसलाई नेपाल सरकार भन्यो भने एमबिसी मार्फत नेपाल सरकारले कुनै एउटा व्यवस्थित बनाउनको निम्ति आगामी दिनमा कस्तो किसिमको पहल चाल्ने योजना बनाइराख्नु भएको छ?
त्यसबारेमा औपचारिक जानकारी हामीलाई छैन, तर तपाईँले यो कुरा उठाउनुभयो, यसमा हाम्रो ध्यानाकर्षण भएको छ। यसलाई कसरी त्यो नगरेर योग्य मान्छेले आउन पाउन् भन्ने किसिमको गर्न सकिन्छ, त्यसतर्फ हामी नेपाल सरकारको पनि ध्यानाकर्षण गराउने र सम्बन्धित निकायको पनि ध्यानाकर्षण गराउन लागि हामी प्रयास गर्छौँ। अब अनि मैले अघि भनेको थिएँ एउटा साइन्टिफिक कल्चरल एन्ड यो cultural and scientific educational agreement जुन हाम्रो अहिले हुनको लागि हामीले अगाडि बढाएको छौँ, यो भइसकेपछि नेपाली विद्यार्थीहरूलाई यहाँ आएर पढ्नको लागि, छात्रवृत्तिमा पढ्नको लागि एउटा बाटो खुल्छ, वैधानिक एउटा च्यानल खुल्छ। त्यसो भएपछि सायद लाग्छ यस्तो किसिमको छनौट प्रक्रिया पनि बडो पारदर्शी हिसाबले हुनसक्छ भन्ने हामीलाई लाग्छ।
अन्तमा मैले सोध्न छुटाएका कुराहरू के छ एमबिसीबाट, नेपाली दूतावासबाट जुन नेपाली समुदायलाई दिन चाहिराख्नु भएको सन्देशमूलक कुनै कुरा?
त्यसमा छुट्याएको त नभनौँ, एउटा हाम्रो एउटा कुरा छ, एउटा मैले त्यो आफ्नो राख्नुपर्ने। अहिले हामीले नेपाली एम्बेसीले एउटा हाम्रो वेबसाइटमा रिक्वेस्ट गरेर नेपालीको डाटाबेस राख्नको लागि हामीले अनुरोध गरेर पठाएको छौँ। यो डाटाबेस राख्नको लागि हामी नेपालीहरू कति छौँ, कहाँ छौँ, उहाँहरूको सम्पर्क के छ भन्नको लागि हो र नेपालीहरूकै हितको लागि हो। यो यहाँहरूको यो रेडियोमा, टेलिभिजन रेडियो मार्फत र यहाँहरूको पत्रिका मार्फत, वेब पत्रिका मार्फत पनि यो काइन्डली प्रचार गरिदिनु हुन म आग्रह गर्दछु। त्यो डाटाबेसबाट चाहिँ के हुन्छ भने हामीलाई नेपालीहरूलाई परेको बेला हामी सहयोग गर्न सक्छौँ, अरू केही प्रयोजनको लागि होइन। यो स्वैच्छिक हो। फेरि अर्को कुरा, हामी करले डाटाबेस राख्नै पर्छ भन्ने छैन। त्यसो भनेपछि सबै दिदीबहिनी दाजुभाइहरूले बुझ्नुभयो होला यो स्वैच्छिक हो, तर यहाँहरूले दिनुभयो भने यहाँहरूलाई समस्या परेको बेला यहाँहरूको कुनै मान्छेले सम्पर्क गर्न खोज्नुभयो नेपालबाट भने पनि हामीले सम्पर्क गराउनु पर्ने हुन्छ। जस्तो अहिले नै हामीलाई परेको छ, एक दुईजना नेपाली अब यहाँ बस्नु भएको छ, 3-4 वर्षको सम्पर्क नभएको, कहाँ के छ, हामीलाई यो मान्छेको सम्पर्क गराइदिनु पर्यो भनेर नेपालबाट लेखेर पनि आएको छ। अब हामीले सम्पर्क गराउनको लागि तपाईँहरूसँगै सहयोग मागिरहेका छौँ, त्यो पनि हामी रिक्वेस्ट गर्छौँ। अब कसैको बारेमा व्यक्तिगत रूपमा कसैले पर्सनल राख्न खोज्छ भने त्यो उहाँको कुरा हो, तर यसो गर्दा सजिलो पर्छ त्यो सम्पर्क गर्न पनि। उहाँहरू आफ्नो हिसाबले सम्पर्क गर्न नचाहे पनि उहाँले भन्न सक्नुहुन्छ म अहिले बिजी छु, अलिक पछि सम्पर्क गर्नु, तर एकचोटि त घरमा सम्पर्क गरिदिनु पऱ्यो कमसेकम पनि। त्यस्तो गर्न पनि सजिलो हुन्छ। र अभर पर्दाखेरि यहाँ पनि यस्तो दुर्घटनाहरू कहिलेकाहीँ घट्छन्, अप्रिय घटनाहरू घट्छन्। अब अनफर्चुनेटली त्यस्तो बेलामा पनि हामीलाई सहयोग गर्नको लागि, सम्पर्क गर्नको लागि हामीले यो डाटाबेसले मद्दत हुन्छ र यहाँहरू पनि त्यस सम्बन्धी पोजिटिभ हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरूकै पनि सल्लाह हो यसरी डाटाबेस गरौँ भनेर, त्यस्तो एउटा हाम्रो कुरा छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने कतिपय यहाँ कारोबारहरू गर्दाखेरि चाहिँ हामी एउटा वैधानिक रूपले हामी यहाँ पैसा पठाउने जस्तो कुरा हुन्छ, त्यो पनि हामीलाई धेरैजना मान्छेले एम्बेसीमा आएर भनेका छन्। यो एउटा वैधानिक ब्याङ्क मार्फत, एउटा वैधानिक च्यानल मार्फत त्यो पैसाहरूको विप्रेषण गर्ने काम पनि गरौँ। किनभने त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि एउटा जसले ट्याक्स एउटा त्यो एउटा सुरक्षित हुन्छ। हामीले अलिकति एउटा अवैधानिक तरिकाले त्यो गर्न खोज्यौँ भने त्यसको सुरक्षा पनि हुँदैन, त्यसले गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन्। अनि हामी कारोबार गर्दा पनि एउटा वैधानिक हिसाब किताबले गरौँ, जसले गर्दा अरू समस्या, त्यसले गर्दा यहाँहरू वेब पत्रिका पढ्ने अनि न्युजहरू हेर्ने कुरोमा बडो अगाडि हुनुहुन्छ, त्यो मैले बुझेको छु। त्यसले गर्दा यी विचारहरू कमसेकम उहाँहरूले पनि सुनिदिनु भयो भने यो कुराहरू उहाँहरूसँग पुर्याउने, हरेक व्यक्ति व्यक्तिसँग पुर्याउने यहाँहरूले मौका दिनुभयो। किनभने कामको व्यस्तताले गर्दा सबैसँग इन्डिभिजुअल भेट्ने, व्यक्तिगत रूपमा भेट्ने मौका पनि हुँदैन। यो उहाँहरूको पनि काम हुन्छ, हामी पनि कहिलेकाहीँ कतिपय कामले व्यस्त हुन्छौँ होला। त्यसले गर्दा यो पनि यसलाई मैले ठुलो अवसरको रूपमा लिएको छु र यस्तो इन्टरेक्सन प्रोग्रामहरू, यस्तो मतलब कार्यक्रमहरू हामी फेरि पनि गर्दैछौँ र यहाँहरूको सबैको सहयोग, हामी कसरी नेपाली समुदायलाई अगाडि बढाउँ भन्ने कुरामा यहाँहरूको सबैको सहयोगको मैले अपेक्षा गरेको छु। र हामीहरूको वास्तवमा के भने हामी नेपाली दूतावास यहाँ तेल अभिभमा जो छ यहाँहरूको सहयोगको लागि, यहाँहरूलाई गर्न सकिने सहयोगको लागि सधैँभरि तत्पर छ। र दूतावासबाट अरू सबैलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको त्यस्तो समस्याहरू के आयो भने दूतावासमा आउनुहोला र दूतावाससँग हामीले गर्न सक्ने कुराहरू हामी जहिले पनि, दूतावास भनेको यहाँहरूको आफ्नो घर हो, हामी जहिले पनि तयारै छौँ यहाँहरूलाई सहयोग दिनको लागि, म त्यो पनि भन्न चाहन्छु। र त्यसले गर्दाखेरि पनि के हुन्छ भने हामी बिचमा सामञ्जस्य हुन्छ, कतिपय कुरामा काम गर्न सजिलो पनि हुन्छ। यहाँहरूको सल्लाह सहयोगले गर्दाखेरि कतिपय कुरामा हामीलाई काम गर्न सहयोग हुन्छ र त्यो पनि यहाँहरू सबै यहाँहरूमा यहाँ मार्फत चाहिँ अहिले म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि त्यो आग्रह गर्न चाहन्छु।
पछिल्लो साता दुईजना नेपाली चेलीहरूले मृत्युवरण गरेको अवस्था छ। अब यहाँ जुन अवस्थामा दूतावासले केही गरेन भन्ने आरोपहरू लागेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो एकै हप्तामा दुईजना नेपाली चेलीहरूको यसरी मृत्यु भयो, बडो दुःखको कुरा हो। यसमा म आफ्नो तर्फबाट र मेरो सम्पूर्ण राजदूतावास परिवारको तर्फबाट उहाँहरूको शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र यो कुरा हामीले उहाँको घर परिवारलाई यो घटना दुर्घटना घट्ने बित्तिकै हामीले उहाँहरूको घर परिवारसँग तुरुन्तै सम्पर्क गऱ्यौँ। तुरुन्त सम्पर्क गरेर हाम्रो समवेदना जाहेर गऱ्यौँ र हामी एकापट्टि त्यो गऱ्यौँ भने अर्कोतिर यता इजरायल गभर्मेन्टसँग सम्पर्क राखेर तुरुन्त मृत्युको कसरी त्यो के प्रक्रिया भइरहेको छ, त्यो कुन अवस्थामा पुगेको छ, यसबारेमा तुरुन्त जानकारी दिन र त्यसलाई त्यसको अरू अन्तिम संस्कारको लागि अगाडि बढाउने प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी तुरुन्त लाग्यौँ त्यसमा। र अब सम्भवतः यो आज शनिबार भयो, भोलि आइतबार अथवा पर्सि सोमबारभित्रमा दुवैजनाको शवहरू नेपाल जाँदैछ, गइसक्छ। यहाँ अलिकति समस्या के हुँदो रहेछ भनेदेखि त्यो प्लेनको पनि लैजाने क्यारियरको पनि प्रब्लम हुँदो रहेछ, किनभने शव लिएर जाँदा विशेष किसिमको क्यास्केटमा राखेर लानुपर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ जुनसुकै प्लेनले लाँदो रहन्छ, त्यो बुक गर्नु पर्दो रहेछ, त्यसले पनि एक दुई दिन ढिलो हो। तर हामी त्यसमा लागिरहेका छौँ आफ्नो तर्फबाट। हाम्रो कस्तो हुन्छ भने अब कतिपय कुरा यस्तो हुन्छ, यो कुराहरूमा चाहिँ यो सबैलाई जानकारी भएको कुरा हो, व्यक्तिगत कुरा हुन्छ, कतिपय कुरा प्रचार प्रसार गर्न पनि मिल्दो रहेनछ। हामीले उनीहरूको घर परिवारसँगको सम्पर्क गरेर उनीहरूले के भन्छ त्यसरी गर्नुपर्ने हुन्छ। काम चाहिँ यतापट्टि हामीले सबै गरिरहेको हुन्छौँ र त बाहिरपट्टि चाहिँ कस्तो हुन्छ भने उनीहरूको घर परिवारले अलिक ठिकै छ, अब हाम्रो शवहरू पठाइदिनुहोस्, अब यसलाई धेरै प्रचार प्रसार पनि नगरौँ भन्ने कुरा गऱ्यो भने हामीले त्यो कुराको पनि उहाँहरूको व्यक्तिगत कुराको पनि अनर गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दा एम्बेसीले गर्नुपर्ने काम सुरुदेखि नै यो हामीलाई छुट्टीकै दिन थाहा भयो। अनि हामीले त्यसपछि सबै सम्पर्कमा बस्यौँ, हामी नेपाली समुदायहरूसँग यहाँहरूसँग पनि हामी सम्पर्कमा बस्यौँ, त्यस्तै अरू साथीभाइहरूले पनि सम्पर्कमा बस्यौँ र बढीभन्दा बढी जानकारी दिने। अनि जब त्यसको अफिस लाग्यो भोलिपल्ट आइतबार लाग्ने बित्तिकै हामीले तुरुन्तै लेख्यौँ। यो चाहिँ छुट्टीको दिन परे हुनाले हामीले गभर्मेन्टलाई त्यस दिन लेख्न सक्यौँ, एक दिनको कुरा हो, तर तुरुन्तै हामीले गभर्मेन्टमा लेख्यौँ, यहाँको सरकारसँग, यहाँको पुलिससँग, यहाँको उहरूसँग सबैसँग हामी सम्पर्कमा रह्यौँ, इन्टरपोलसँग सम्पर्कमा रहेर जे गर्नुपर्ने हो त्यो गर्नुपर्ने काम गर्नको लागि नेपाली दूतावास पछि परेको छैन र पर्दैन पनि। तर कतिपय कुरा के हुन्छ भनेदेखि कतिपय कुरा हामी अब कतिपय व्यक्तिगत खालको कुरा हुन्छन्, हामीले सबैलाई भन्नुभन्दा पनि उनीहरूको घर परिवारहरूसँग चाहिँ बढी सम्पर्कमा रह्यौँ। घर परिवारलाई त्यस बेला आश्वस्त गराउने अनि घर परिवारलाई अरूभन्दा पनि समवेदना दिने र यसपछिको प्रोसेसहरू के हुन्छ, हामी के गर्दैछौँ भन्ने कुरो उहाँहरूलाई हामीले कन्टिन्यू सम्पर्कमा छौँ, निरन्तर सम्पर्कमा थियौँ, हामी त्यो जानकारी गराइरहेको थियौँ र उहाँहरू चाहिँ यसरी अलिक छिटै काम गरिदिएकोमा चाहिँ उहाँहरू धेरै खुसी पनि हुनुभएको छ, कृतज्ञ पनि हुनुभएको छ। यो त हाम्रो कर्तव्य नै हो, हामी गरि नै रहन्छौँ र त्यस कारणले त्यो किसिमको भ्रम पक्कै पनि अब रहँदैन भन्ने हामीलाई लागेको छ। हामीले गर्नुपर्ने आफ्नो कर्तव्यहरू पुरा गरेको छौँ र हामी गरि नै गर्छौँ र यस्तो कुराहरू फेरि नपरोस्, हामी चाहिँ आशा के गरौँ भने यस्तो कुराहरू फेरि नहोस्, यो बडो दुःखद कुरो हो। यस्तो बेलामा त अब सबैले सहयोग गरेर सबैले त्यस बेला सहानुभूति, सहयोग, समवेदनाहरू प्रकट गर्ने बेला हो, एकअर्कालाई मद्दत गर्ने बेला हो।
जस्तै यो विभिन्न सञ्चार माध्यममा देखिने प्रचारबाजीलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यसमा त अब के हुन्छ भनेदेखि अलिकति अब आफ्नो आफ्नो भ्यूले कसैले लेखिन्छ होला, गरिन्छ होला, तर सबभन्दा मुख्य कुरा त्यसमा केही कुरा यसो भयो भने कतिपय अब अरू कुरा त म भन्दिनँ, एम्बेसीसँग सम्बन्धित केही कुरा छ भने यहाँहरूले सोध्नुभयो भने हामी जहिले पनि जानकारी दिनको लागि हामी खुसी हुनेछौँ। जहिले पनि जानकारी दिन, सही जानकारी दिनको लागि हामी खुसी हुनेछौँ। एम्बेसीसँग रिलेटेड कुराहरू केही भयो भने अरू कुराहरू पनि जस्तो अब यहाँ यो कामदारहरूको खुल्यो अरे भन्ने कुरा हुन्छ, अर्को छैन बन्द भयो, यस्तो कुरामा पनि बरु एम्बेसीसँग सम्पर्क गरे भने हामी इन्फर्मेसन दिन्छौँ, हामीसँग जे भएको छ त्यो इन्फर्मेसन हामी दिन्छौँ। र यहाँलाई मैले अघि नै पनि भने, त्यस्तै अरू कुराहरू पनि चाहिँ यहाँहरूले हामीसँग सम्बन्धित कुरा छ भने हामीसँग सोध्यो भने हामी त्यसको जानकारी दिन्छौँ, जसले गर्दाखेरि चाहिँ सही जानकारी पाउनको लागि दूतावास भनेको यहाँहरूको आफ्नो घर हो र त्यस्तो ठाउँमा आएर चाहिँ यहाँहरूले आफ्नो कुराहरू राखिदिने, कसरी समस्या समाधान गरौँ भनेर चाहिँ विचार विमर्श गर्न आउनुहोला र यहाँहरूलाई जहिले पनि स्वागत छ। म यति भन्दै
आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह र सुझावको लागि तपाईँले पठाउन सक्नुहुन्छ cnnenews@yahoo.com र newsolu@gmail.com तपाईँको प्रतिक्रिया तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँको मनमा लागेका खुल्दुलीहरू हामीलाई पठाउनुहोस् र फेरि पनि हामी यस्तै कार्यक्रममा समावेश गरेर तपाईँको जिज्ञासा मेटाउने प्रयत्न हामी गर्नेछौँ। यहाँहरूको माया हामीले सदा पाउने आशा गरेका छौँ। हस्त, आजको कार्यक्रमबाट क्यामेरामा सुनिता राई र सन्तोषी लामालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पुष्प श्रेष्ठ तपाईँहरू माझबाट बिदा चाहन्छु। नमस्ते।